आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अन्तर्राष्ट्रिय विश्व दुध दिवस विश्वभर मनाइयो। पशुपालनलाई व्यवसायीकरणतर्फ उन्मुख गर्न आवश्यक रहेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको भनाई। आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि कृषि प्रधान अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईको धारणा। बजेट न कछुवा न वायुपङ्खी घोडा भएको भन्दै यसको आफ्नै गति रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। र सिट संख्याभन्दा बढी यात्रु बोक्ने सवारी साधनलाई कडा कारबाही गर्ने ट्राफिक प्रहरीको चेतावनी। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। 18औं अन्तर्राष्ट्रिय विश्व दुध दिवस 2018 नेपाल लगायत विश्वभर मनाइएको छ। पालौं पशु कमाउँ धन, शुद्ध दुध स्वस्थ जीवन भन्ने नाराका साथ दिवस मनाइएको हो। जुन 1, 2001बाट विश्व खाद्य तथा कृषि संगठन FAOले दिवस मनाउन सुरु गरेको हो। नेपालले पनि दुधको उपभोगमा वृद्धि गर्न सन् 2011बाट यो दिवस मनाउन सुरु गरेको हो। दिवसको अवसरमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले दुग्ध उत्पादक कृषक समूह, सहकारी संस्था, जिल्ला दुग्ध उत्पादक सहकारी संघ र केन्द्रीय दुग्ध सहकारी संघ बीच आबद्ध भई यस व्यवसायलाई दिगो व्यवसायको रूपमा व्यवस्थित गरिने बताउनुभयो।
यो विश्व दुधको जुन चाहिँ अहिले एउटा महोत्सव भनौँ, यो हाम्रो दिवस छ। यो दिवसको सन्दर्भमा एउटा प्रण हामी के गरौँ, हामीसँग भएकोलाई राम्रो व्यवस्थापन गर्ने कार्ययोजना तयार गरौँ, जसले जिम्मेवार निकाय, जिम्मेवारी जनताप्रति उत्तरदायी हौँ, उपभोक्ताप्रति उत्तरदायी हौँ र सहकारी हाम्रा बोर्डहरू, प्राइभेट सेक्टर, यसको राम्रो राम्रो एउटा कोअपरेट के गर्न सकिन्छ त्यसलाई एउटा मजबुत संस्थाको रूपमा विकास गरौँ र एकले अर्कालाई निषेध होइन, एकले अर्कासँग राम्रो टाइप गरेर जान सक्यौँ भने मलाई लाग्छ केही समयभित्र हामी केही अप्ठ्याराहरू हटाउन सक्छौँ र त्यसको लागि ठोस एउटा योजना हामीले तयार गरेका छौँ।
परम्परागत पशुपालनलाई व्यवसायीकरणतर्फ उन्मुख गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। कुल घर परिवारको झण्डै 10% घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएकोले डेरी फार्मलाई नगद आम्दानीको रूपमा स्थापित गर्ने उहाँले बताउनुभयो। यसले गर्दा सहरको पैसा ग्रामीण क्षेत्रमा प्रवाह हुने र ग्रामीण अर्थतन्त्रमा सहयोग पुग्ने उहाँले धारणा राख्नुभयो।
पशुपालन व्यवसायमा अलि व्यावसायिक हिसाबले नै सोचेर अगाडि बढिरहनु भएको एउटा ठुलो हिस्सा, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यस सन्दर्भमा उहाँहरूबाट हामीले राज्यले पनि एउटा ठुलो सहयोगको अपेक्षा गर्दछ। त्यो भनेको के हो भने आगामी दिनका चुनौतीहरूलाई पार गर्नको लागि राज्यलाई पनि उहाँहरूको ठुलो एउटा सहयोग अनिवार्य छ र त्यहाँ राज्यले ती निकायहरूलाई कसरी संरक्षण गर्नुपर्छ, कसरी प्रवर्धन गर्नुपर्छ, कुन नियम कानुनद्वारा, कुन विधिद्वारा अगाडि बढाइनुपर्छ, त्यो कुरामा हामी सजग छौँ।
दिवसको अवसरमा पशु स्वास्थ्य निर्देशनालय त्रिपुरेश्वरबाट प्रभात फेरी निकालिएको थियो। दिवसको अवसरमा दुग्ध क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने संघ संस्था, व्यक्ति तथा पत्रकारहरूलाई प्रोत्साहन स्वरूप सम्मान गरिएको थियो।
पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले ल्याएको बजेट प्राथमिकता विहीन आसेपासेलाई प्रश्रय दिने गरी निर्माण भएको टिप्पणी गर्नुभएको छ। बजेटमाथिको छलफलमा प्रतिनिधि सभामा बोल्दै भट्टराईले दिशाविहीन हिसाबले बजेट आएको बताउँदै रामायणमा हनुमानले बुटी पहिचान गर्न नसकेर विन्ध्याचल पर्वत नै उठाए झैं गरी अर्थमन्त्रीले कुन ठिक कुन बेठिक छुट्याउन नसकेर सगोलमा योजना पुलिन्दा बजेटमा ल्याएको बताउनुभयो।
दृष्टिकोणको समस्या, सोचमा एउटा समस्या रह्यो, प्राथमिकता निर्धारण गर्नमा एउटा समस्या रह्यो, जुन कुरा खोजेको हो त्यो पहिल्याउनुमा समस्या रह्यो। हामीले रामायणबाट कथा पढ्ने गर्छौँ। जब रामचन्द्र लक्ष्मण सहित चाहिँ वनवास गएका थिए, लक्ष्मण एकचोटि बिरामी परे र उनलाई औषधि गर्नको निम्ति विन्ध्याचल पर्वतमा, उनको दण्डकारण्यको सायद नजिकै थियो विन्ध्याचल पर्वत, त्यहाँ चाहिँ सञ्जीवनी बुटी पाइन्छ, लो लिएर आऊ भनेर रामचन्द्रले भने र भाइलाई लिएर आऊ भनेर हनुमानलाई भने र हनुमान बुटी खोज्न गए। विन्ध्याचल पर्वतमा घुमे घुमे थुप्रै चाहिँ औषधि मूलहरू थिए, तर उनले सञ्जीवनी कुनै छुट्याउन सकेनन् र उनले पुरै पर्वतै बोकेर आएका थिए। भने जस्तै अब यहाँ थुप्रै कार्यक्रमहरू, थुप्रै पुराना कुराहरूका निरन्तरता छन्। कुन ठिक हो, कुन बेठिक हो, कुन राम्रो कुन नराम्रो हो, त्यसो ख्यालै नगरिकन अर्थमन्त्रीजीले पुराना पहिलेदेखिका, मलाई चाहिँ 8 सालदेखिका चाहिँ जुन कार्यक्रमहरू थिए त्यसको चाहिँ विन्ध्याचल पर्वतै चाहिँ बोकेर चाहिँ उहाँ खडा भयो जस्तो मलाई चाहिँ अनुभूति भयो।
उहाँले 8% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि कृषि प्रधान अर्थतन्त्रलाई तीव्र आर्थिक वृद्धि गर्नुपर्ने अहिलेको प्राथमिकता रहेको धारणा राख्नुभयो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री युवराज खतिवड़ाले बजेट न कछुवा न वायुपङ्खी घोडा भएको भन्दै यसको आफ्नै गति रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा बजेट माथिको छलफलमा जवाफ दिने क्रममा अर्थमन्त्री खतिवड़ाले यो बजेट कछुवा नभएको भन्दै कसैले वायुपङ्खी भनेर उक्साउँदैमा उनीहरूको उक्साहटमा नलाग्ने बताउनुभयो। उहाँले सरकारको गति 8% आर्थिक वृद्धि, 5 लाख रोजगारी सिर्जना, अर्को वर्ष सबैलाई विद्यालय पठाउने, 2 वर्षमा निरक्षर अन्त्य गर्ने, 3 वर्षमा खानेपानी, सिंचाई र नवीकरणीय ऊर्जा लगायतका सुविधा जनतालाई दिने लक्ष्य रहेको बताउनुभयो।
अब हाम्रो गति भनेको 8% आर्थिक वृद्धि, जुन कतिले पत्याउनै भएको छैन। 5 लाखलाई रोजगारी हो। अर्को वर्ष हामी सबैलाई विद्यालय पठाउँछौँ भनेका छौँ, 2 वर्षमा निरक्षरता अन्त्य गर्ने भनेका छौँ, 3 वर्षमा खानेपानी भनेका छौँ, 3 वर्षमा सिँचाइ सुविधा भनेका छौँ, 3 वर्षमा आधुनिक र नवीकरणीय ऊर्जा भनेका छौँ। यसलाई कछुवा भन्ने कछुवै मानिदिए पनि पुग्यो, अझ गर्नु पर्थ्यो। शुभकामना छ, हामी गर्न सकौँ। वायुपङ्खी भन्नुभयो भने यति पनि नगरे त सधैँ हामी अल्पविकसित मुलुकमै रहिरहन्छौँ। त्यसो हुनाले हाम्रो छनौटमा पनि हामी स्पष्ट हुनु पर्यो। हामी हाम्रो गतिमा हिँड्छौँ र जुन गति भनेको पहिलेको गतिभन्दा छिटो हुन्छ, द्रुत गतिमा अघि बढ्ने हो। त्यो कुरा मैले यहाँ राख्न चाहेँ। बजेटको आकारको बारेमा ठुलो भ्रम छ। यो सङ्घीय सरकारको बजेट हो, नेपाल सरकारको बजेट हो। यहाँ 761वटा सरकार छन् नेपालमा अहिले सङ्घीय प्रणालीमा, 7वटा प्रदेश छन्, 753वटा स्थानीय तह छन्, हामी एउटा छौँ। 761वटा सरकारमा बजेट बाँडिएको छ, मान्य सदस्यहरूले यसमा स्पष्ट गरिसक्नु भएको छ। अनि हामी पोहोरको बजेट, यो भनेको चालु वर्षको बजेटलाई अर्को वर्षको बजेटसँग दाँजेर हामी बजेट सानो भयो भनिरहेका छौँ। तल दिएका अधिकारहरू, तल निक्षेपण भएका हाम्रा कार्यक्रमहरू, विभिन्न प्रकारले हामीले तल स्थानीय तह र प्रदेशमा दिएका अधिकारहरूलाई त्यसलाई चाहिँ सम्मान गर्न विनियोजन गरेका बजेट र चाहिँ राजस्वका कुराहरूलाई हामीले बिर्सिदिएपछि यो तुलना चाहिँ स्याउ र सुन्तलाको जस्तो हुन पुग्छ।
उद्योगको विषयमा बोल्दै मन्त्री खतिवड़ाले 2048 सालपछि पहिलो पटक राष्ट्रिय उद्योगलाई संरक्षण दिने भनेर बजेटमा लेखिएको बताउनुभयो। बजेटको बचाउ गर्दै खतिवड़ाले निजी क्षेत्र मैत्री एकद्वार प्रणाली नीति ल्याउने बताउँदै लगानी बोर्ड र सार्वजनिक निजी साझेदारीको नीति पनि लागू गरिने बताउनुभयो। कृषि समाचारमा अब पालो बाइट अफ the डेको।
80% 85% चाहिँ यही मकै र भटमासको मात्रै योगदान हुन्छ दानामा भने अब पहिले यी कच्चा पदार्थहरू आयात गर्दा 1.6 मा कृषि सुधार शुल्कमा हामी आयात गर्थ्यौँ भने अब 5% तिर्नुभएको छ। यसले गर्दाखेरि पनि तत्काल अब दानाको भाउ चाहिँ बढाउनु पर्ने हामी दाना उद्यमीहरूको बाध्यता भएको छ। यसले त बजारमा असर गर्ने भइहाल्यो। अब किसानहरूले कुखुरा पाल्दैनन्। एक त बजारमा चाहिँ अब मासुको रेटहरू घट्दै गएको छ, किसानहरूले लागत अनुसारको आफ्नो उत्पादनको मूल्य पाउन सकेको छैन। झन् यस्तो अवस्थामा दानाको मूल्य वृद्धिले गर्दा त झन् उनीहरू पनि निरुत्साहित भएर कुखुरा पाल्दैनन्। अब हाम्रो सरकारले सायद अब यहाँ नपाले पनि बाहिरबाट ल्याएर भए नि काम चलाउँछु, त्यसबाट पनि भन्सार उठाउँछु भन्ने परिकल्पना गरेको होला भन्ने ठान्छु म चाहिँ।
ट्राफिक प्रहरीले सिट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सिट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारबाही गरिने जनाएको हो। प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले सिट संख्या भन्दा बढी यात्रु राख्ने सवारी साधनको जरिवाना पनि थप गरेको बताउनुभयो।
जस्तो यात्रुवाहक सवारीमा तोकिएको बमोजिमको सिट सुरक्षित नराखेमा, पटक्कै इजाजत नलिई सवारी चलाएमा, सिट सङ्ख्याभन्दा बढी यात्रु राखेमा, सार्वजनिक सवारीमा धुम्रपान गरेमा, ध्वनि सङ्केत दिने निषेध गरेको ठाउँमा ध्वनि सङ्केत दिएमा र दुर्घटना गरी फरार भई सम्पर्कमा नआएमा र ट्राफिक प्रहरीको सहयोगमा यदि आयो भने उहाँहरूलाई पनि हामीले कडाइका साथ कारवाही गर्ने गरेका छौँ। र यो अधिकारहरू हामीलाई प्रत्यायोजित अधिकारहरू हुन्। पहिले चाहिँ 500, 200देखि 500सम्म थियो भने अहिले 1000सम्मका अधिकारहरू आएका छन्। यो अनुसार हामी कारवाही सुरु प्रक्रिया गरिसकेका छौँ।
साथै ट्राफिक प्रहरीले ट्याक्सीभित्र नम्बर प्लेट जडान गर्नुपर्ने व्यवस्था गरेको छ। सामान छुट्ने, चोरी हुने र ठगीको समस्या बढ्दै गएपछि ट्राफिक प्रहरीले ट्याक्सीभित्र नम्बर प्लेट राख्नुपर्ने नियम ल्याएको हो। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। अन्तर्राष्ट्रिय विश्व दुध दिवस विश्वभर मनाइयो। पशुपालनलाई व्यवसायीकरणतर्फ उन्मुख गर्न आवश्यक रहेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको भनाई। आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि कृषि प्रधान अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईको धारणा। बजेट न कछुवा न वायुपङ्खी घोडा भएको भन्दै यसको आफ्नै गति रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। र सिट संख्याभन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कडा कारबाही गर्ने ट्राफिक प्रहरीको चेतावनी। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।